यति बेला हामी बाराको निजगढमा रहेका छौँ। गत वैशाख 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले काठमाडौँ तराई जोड्ने द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको थियो। सो निर्णय कार्यान्वयनमा आएको छ। आज जेठ 14 गते बाराको निजगढमा एक विशेष समारोहका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसको औपचारिक शुभारम्भ गरेका छन्।
मैले गरेका निर्णय धेरै पछिसम्म सम्झिनेछन् भन्ने मेरो विश्वास छ। र अहिले यो फास्ट ट्र्याक नेपाली सेनालाई बनाउन दिने जो निर्णय भएको छ र उहाँहरूले जो सहज र स्वीकार गर्नुभएको छ, यो तपाईहरुको लागि गौरव पनि हो, यो तपाईहरुको लागि चुनौती पनि हो। यो फास्ट ट्र्याक निर्माणमा तपाईहरुले गल्ती गर्नुभयो भने तपाईहरुको जो पृष्ठभूमि र इतिहास र गौरव छ त्यसमा दाग लाग्न सक्छ। तर तपाईहरुले यसलाई समयमै सक्नुभयो र गुणस्तरीय ढंगले सक्नुभयो भने नेपाली सेना नेपाली जनताको आँखामा नबिजाउने एउटा महान गौरव, ऐतिहासिक गौरव पनि यसैबाट प्राप्त गर्नेछ। यहाँ उच्चस्तरीय निर्देशक समितिको संयोजकको हैसियतले पूर्णचन्द्रजीले केही प्रतिबद्धता व्यक्त गर्नुभयो, इन्जिनियरिङका तर्फबाट पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। म तपाईहरुले प्रतिबद्धता व्यक्त गरे अनुसार नै सफलता प्राप्त होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरुले यो काम गरेपछि नेपाल सरकारको तर्फबाट तपाईहरुलाई विशेष सम्मान र पुरस्कारको व्यवस्था गरिने विश्वास पनि म दिलाउन चाहन्छु।
नेपाली सेनाले गरेको एक विशेष समारोहका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याकको औपचारिक उद्घाटन गरेका हुन्। 72.2 किलोमिटर दूरीको यो सडक एक घन्टाको यात्रामा काठमाडौँबाट तराई आउन सक्ने अपेक्षा गरिएको छ। अबको 4 वर्षभित्र नेपाली सेनाले यसलाई निर्माण सम्पन्न गर्ने जनाएको छ र निर्माणका लागि नेपाली सेनाको प्राविधिक पक्षले यसको अध्ययन गरी एउटा निर्देशक समिति समेत निर्माण गरेको छ।
निर्माण कार्य प्रभावकारी रूपमा अगाडि बढाउन डिपिआर प्राप्त गर्ने सम्बन्धमा छलफल भइरहेको छ। डिपिआर नभएसम्म आयोजनालाई लक्षित गति प्रदान गर्न कठिनाई हुन्छ। तथापि तत्कालै प्रारम्भिक निर्माण कार्य थालनीको लागि आयोजना स्थललाई 10 सेक्टरमा विभाजन गरी निर्माण कार्यदल तैनात गर्ने र आइटम वाइज विभिन्न प्याकेज बनाई एकैसाथ निर्माण कार्य सुरु गर्ने नेपाली सेनाको कार्ययोजना रहेको छ। आयोजना सम्पादनका लागि उच्च दक्षता र प्रविधि आवश्यक पर्ने हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका परामर्शदाता छनौटको लागि आन्तरिक छलफल अगाडि बढाइएको छ।
र बाराका स्थानीयवासीहरू, खास गरी निजगढका स्थानीयवासीहरू नेपाली सेनाले फास्ट ट्र्याकको जिम्मा लिएपछि अत्यन्तै उत्साहित भएका छन्, अत्यन्तै खुसी व्यक्त गरेका छन्। तपाईँको परिचय दिनुहोस् न।
म प्रदीप मैनाली, मेरो घर कोल्हवी नगरपालिका वार्ड नम्बर 1 कोल्हवी बजारमा पर्छ र म पेसाले कृषि व्यवसायी हो।
हजुर हजुर। आज प्रधानमन्त्रीले काठमाडौँ निजगढ जोड्ने द्रुत मार्गको उद्घाटन गर्नुभएको छ। तपाईँलाई कस्तो लागिरहेछ? निर्धारित समयमा फास्ट ट्र्याक निर्माण हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
हामी पक्कै पनि राजनीतिकरण भएन भने विश्वस्त छौँ र जुन आज शिलान्यास भयो 4 वर्षमा चाहिँ पुरा हुनेछ भन्ने जुन अठोटको साथ शिलान्यास भएछ, 4 वर्षमा हामीले फेरि उद्घाटन भएको देख्न पाउँछौँ भन्ने आशाका साथमा हामी चाहिँ एकदम खुसी छौँ।
तपाईँको परिचय दिनुहोस् न।
सीता डिसी मगर हो।
सीता सीता डिसी मगर, तपाईँको घर चाहिँ?
सीता डिसी मगर। मेरो घर निजगढ योजना 7 नम्बर वडामा पर्छ।
हजुर। आज प्रधानमन्त्रीले चाहिँ काठमाडौँ निजगढ जोड्ने द्रुत मार्ग फास्ट ट्र्याकको चाहिँ शिलान्यास गर्नुभएको छ। कतिको आशावादी हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँहरूलाई?
अब बारा जिल्ला निजगढको लागि त धेरै नै उत्सव पूर्व नै हामीलाई लागिरहेछ। अब हाम्रो भविष्यमा चाहिँ अब हाम्रो पालैमा नै होला कि अब नभए पनि अब छोरा नातिको पालोमा राम्रै होला भन्ने हामीलाई चाहिँ एकदम ठुलो आशा लागिरहेछ।
खुसी लागेको छ। हजुर।
खुसी लागेको
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ अनिता घिमिरे, घर यहीँ निजगढ नै हो।
ए हजुर। आज प्रधानमन्त्रीले काठमाडौँ निजगढ जोड्ने द्रुत मार्गको शिलान्यास गर्नुभएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
हामीलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। अब हाम्रो ठाउँमा विकासको कार्य हुँदाखेरि खुसी नलाग्ने त कुरै भएन नि।
हजुर। यो निर्धारित समयमै सम्पन्न होला भन्दैमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
अब विश्वस्त त अब पुरै विश्वस्त त छैनौँ, अब भनेको कुरा सबै पुऱ्याउने त होइनन्, भए पनि बन्छ कि भन्ने आशा चाहिँ छ।
हजुर
मेरो धनमाया दरलाई मगर, 7 नम्बर वडा मेरो घर है।
हजुर।
अब हाम्रो पालामा नभए नि मेरो छोरा नातिलाई सजिलो होला काठमाडौँ जानलाई।
जानलाई रोजगारीको लागि पनि त अब निजगढको।
हजुर।
अनि खुसी लागेको छ धेरै।
ए हजुर हजुर।
जस यो बाटो चाँडै बन्ला भन्ने चाहिँ विश्वास गर्नुभएको छ?
त्यो अब साह्रै पहाड भएको कारणले अलि समय लिएला। हाम्रो पालामा नभए पनि मेरो छोरा नाति हिँड्ला यो बाटो।
हजुर
अब 60-65 वर्ष भएको मान्छे है, अब धेरै बाँच्दैन होला जस्तो लाग्छ कि हामीलाई चाहिँ।
हजुर हजुर, हस्, धन्यवाद। तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय घर चाहिँ नि जगन्नाथपुर मनियारी गाविस वार्ड नम्बर 8।
हजुर
नाम चाहिँ नि जगत नारायण शाह हो।
हजुर
म चाहिँ नि 51 सालदेखि माओवादीमा रहेको हो।
हजुर। अब आज प्रधानमन्त्रीले काठमाडौँ निजगढ जोड्ने द्रुत मार्गको शिलान्यास गर्नुभएको छ, तपाईँलाई कस्तो लागिरहेछ? कतिको विश्वस्त हुनुहुन्छ समयमा सडक बन्छ भन्दैमा?
यो त मलाई एकदम राम्रो लागिरहेछ। नजिकको बाटो हुन्छ, हामीलाई जाने आउने सजिलो हुन्छ, छिटो पुग्नु पर्छ, त्यसको लागि मलाई एकदम खुसी छ।
हजुर, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम रामबहादुर बुढाथोकी अथवा दीर्घबहादुर बुढाथोकी, मेरो घर ओखलढुङ्गा हो।
हजुर
म त्यहाँ अहिले हाल यहाँ निजगढ 12मा लालमा बस्दैछु। हामी यो 61 जना पैदल यात्रीमा म पनि एक हुँ।
हजुर,
त्यसैले फास्ट्यागको लागि हामीले
कस्तो लागिरहेछ तपाईँलाई आज प्रधानमन्त्रीले?
फास्ट्यागको लागि यो बन्छ भने हामीलाई विश्वास हो नि।
हजुर,
हामीले गरेको कुनै पनि कार्य खेर गएन, त्यसैमा
जस्तो तपाईँहरू अब यहाँबाट निजगढबाट काठमाडौँसम्म पैदल यात्रा गरेर यो बाटो बनाउनको माग गर्दै जानुभएको थियो, आज प्रधानमन्त्री यहीँ आएर चाहिँ शिलान्यास गर्नुभएको छ, कस्तो महसुस गरिरहनु भएको छ तपाईँले?
हामीलाई खुसी नै लाग्यो। किनभने हामीले गएर दबाब पनि दिएको हो हामीले, किनभने एक लगानी 1 रुपियाँ लगानी गरौँ भने, एक लगानी गरौँ भने अभियान गऱ्यौँ घर दैलो कार्यक्रम। त्यसै गरेर हामीले यहाँदेखिको गएर काठमाडौँसम्म पैदल यात्रा गऱ्यौँ, त्यसैमा म खुसी छु।
र यो फास्ट ट्र्याक बहुप्रतीक्षित आयोजना, राष्ट्रिय गौरवको आयोजना निर्माणको काम जसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारले अघि बढाएको छ, यो एउटा ऐतिहासिक निर्णय भएको सर्वसाधारणहरूले प्रतिक्रिया दिएका छन्। रातोपाटी.कमका लागि बाराबाट शम्भु दङ्गाल।